हेलो, हजुरहरूलाई फेरि पनि हाम्रो अर्को युट्युब भ्लगमा स्वागत छ। अनि आज चाहिँ हाम्रो यो भ्लग है, मिजौरीबाट क्यालिफोर्नियासम्मको यात्रा छ।
हामी चाहिँ अहिले सिपरमा छौँ। हाम्रो चाहिँ अपोइन्टमेन्ट 12 बजेको थियो। अनि हामी आइवरी चेक इन गरेर हाम्रो गाडी चाहिँ डकमा लगाइसकेका छौँ। अनि यो पछाडि तपाईँहरूले देख्दै गर्नुभएको चाहिँ डक हो।
अहिले चाहिँ हाम्रो रातो छ, यहाँनिर हाम्रो गाडी लोड भइरहेको छ। अनि जब यो रातो बल्दै गरेको चाहिँ हरियोमा परिणत हुन्छ, तब चाहिँ उनीहरूले लोड गरिसकेको हो। अनि हामीहरूलाई चाहिँ यो डक नम्बर 8 दिएको थियो। अनि हामीले त्यहाँनिर लगाएर अहिले हाम्रो गाडी लोड भइरहेको छ। अब केही समय लाग्छ भनेको छ। अनि त्यो लोड गरिसके पछाडि, पेपर वर्कहरू हामीले पाइसके पछाडि चाहिँ अनि हामी फेरि पनि बाटोमा सिपरबाट चाहिँ अनि हामी क्यालिफोर्नियातर्फ हामी यात्रामा अघि बढ्छौँ। अब गाडीमा चाहिँ अब धेरै जग्गा हुँदैन है, सानो जग्गा छ। अनि अब खाट, सुत्ने खाट पनि त्यहीँ छ। अनि अब बिचमा थोरै स्पेस छ यसो हिँड्नलाई, खाटतिर जान आउनलाई। अनि त्यही सानो स्पेसमा चाहिँ हामी अब कहिलेकाहीँ खाना पकाएर खाने गर्छौँ। अनि त्यसले हुँदा अब ठुलो स्पेस त छैन, त्यसले गर्दाखेरि अब फराकिलो मजाले पकाएर खान त सकिँदैन। तर पनि अब जे होस्, जस्तो तसो चल्दैछ, अब यसो पकाउनु पाइन्छ। अनि आफ्नै अब घरकै खाना पकायो अरे अनि खायो, हामी त्यसै गर्छौँ। अब चाहिँ है फाइनली हाम्रो लोड रेडी भयो। 6-7 घन्टाको पछि है, 6 घन्टा वेटिङको पछाडि लोड रेडी भयो। अब चाहिँ हामी निस्किन लागेको है त यहाँबाट। अब चाहिँ कम्पनीबाट निस्केको है त लोड लिएर। यहाँबाट निस्केर अब हाइवेतर्फ अघि बढ्न लागेको। बाटोमा कि निस्केर कुदेको। यता चाहिँ यो चाहिँ प्रायः जस्तो जङ्गलकै मात्र बाटो रहेछ हो। अनि जङ्गल वरिपरि हो, गाडी पनि त्यति साह्रो नकुद्दो रहेछ। बाटोहरू चाहिँ उकालो ओह्रालो, अनि डाँडा काँडा। अब प्रायः जस्तो त केही देख्दैन, यो यस्तै मरुभूमि टाइपको छ है। सबै झारपातहरू नै सुकेको छ अहिले त। हरियाली भन्ने चाहिँ केही पनि देखिँदैन। गाडीको यात्रा अगाडि बढिरहेकै छ। चाहिँ गाडी रियाक्सन गइरहेको छ। घामहरू पनि अलिअलि अस्ताउँदै जाँदैछ। उता अब इस्ट कोस्टतिर त रात परिसक्यो, तर यता चाहिँ अहिले भइगएको छैन यस्तो। घाम माथि नै छ। अब अँध्यारो हुन आँट्दैछ, घाम अस्ताउन आँट्दैछ। यतातिर चाहिँ यस्तै छ, हिउँ थोरै परेको रहेछ अनि डाँडामा थोरै थोरै हिउँ देख्दैछ। फाइनली अब क्यालिफोर्नियामा इन्टर गरिसक्यो है। Welcome to California यहाँ छ। अब क्यालिफोर्नियामा इन्टर गरिसक्यौँ। अब थोरै अगाडि इन्सपेक्सन एरिया पनि छ, जहाँ चाहिँ इन्सपेक्सन गर्छ। यही पोर्ट अफ इन्ट्रेन्स। यहाँ चाहिँ ट्रकको लागि बेग्लै अनि साना गाडीको लागि बेग्लै हुन्छ। हामी चाहिँ ट्रकको लाइनमा जानुपर्ने हुन्छ। अनि त्यसले गर्दा अब यहाँ चाहिँ कागजपत्रहरू सोध्छ उनीहरूले है। क्यालिफोर्निया आइपुगेर पनि क्यालिफोर्निया CA 99 highway हामी हिँड्दैछौँ है। अनि यतातिर साइड साइडमा चाहिँ पुरा यहाँ चाहिँ खेतीबारीहरू हुन्छ। यतातिर चाहिँ स्याउ, सुन्तलाहरू अनि त्यहाँबाट है आरुहरू यस्तो यस्तैहरू फल्छ। अनि अब चाहिँ हामी लगभग लगभग अब अलिक माथि गएर आजलाई हामी त्यहीँ रोक्छौँ। अनि हाम्रो चाहिँ लोड भोलि मात्र हो डेलिभर। अनि त्यसले गर्दाखेरि आज गएर बसेर अनि भोलि बिहानै लगेर हामी डेलिभर गर्छौँ यसलाई।
आज चाहिँ हामी है रोकेको थियौँ। अनि अब रोकेको बेलामा आज अलिकति समय छ, अनि यसो खाना सब्जी पकाएर खाउँ भन्ने हिसाबले हामी यहाँ गर्दैछौँ। अनि त्यसको लागि प्याजहरू अब काट्दैछौँ। अनि हामीसँग आज चाहिँ अलिक स्पेसल बनाएर खानु पऱ्यो भनेको चाहिँ प्याज काटिँदैछ। दाजुले नि उतापट्टितिर चाहिँ यसो टमाटरहरू अरू अरू काट्दैछ। यता म अरू बाँकी काम काटकुट गर्ने काम हुँदैछ। प्याज हाल्दैछु है, हालेर फ्राई गरिँदैछ। अब यो पछाडि चाहिँ हाम्रो दाल पनि यहाँ भिजाएर अलरेडी रेडी गरिराखेका छौँ। पकाउने ठाउँ चाहिँ जग्गा ठुलो छैन। ल्याएको मासु काट्न आँट्दैछौँ। आज चाहिँ हाम्रो स्पेसल के बन्दैछ भन्दाखेरि चाहिँ दाल रेडी भयो। अनि अघि मैले धनियाँ काटेर राखेको थिएँ है। खाना पनि पाकिसक्यो हो, अब सब्जी पकाउनु बाँकी छ। यहाँ चाहिँ हाम्रो है खाना पनि पाकेर रेडी भइसक्यो। सब्जीमा हाल्नको लागि धनियाँ काटिराखेको सजिलोको लागि। अब धनियाँ पनि काटिसक्यो है, धनियाँहरू पनि काटिसक्यो, दाल पनि पाकिसक्यो। अब सबै कुरा रेडी छ पकाउनलाई है त। सब्जी कराई बसाउँदैछौँ है सब्जीको लागि। तोरीको तेल ल्याएको थियो घरबाटै सब्जीमा हाल्नलाई। त्यही मसला हालेको है। म चाहिँ सब्जी हाल्दैछु। अब सब्जी लगाएर एकछिन यसलाई पकाइन्छ। नुन हाल्दैछु हो, चलाउँदैछु। यो चाहिँ हल्का ग्रेभी मात्र गर्नु खोजेको, किनभने अलरेडी हामीसँग दाल पनि छ, त्यसले गर्दाखेरि हाल्दैछौँ है। अगाडि हाल्दा चाहिँ प्याज डढ्छ हो, अनि त्यसले गर्दा अब अहिले हाल्दा चाहिँ ठिक्क हुन्छ। सबैको आफ्नो पकाउने तरिका हुन्छ, म चाहिँ यसरी पकाउन मनपर्छ। अदुवा लसुनको पेस्ट पनि लगायौँ है, यो पाक्छ, त्यस पछाडि टमाटरहरू हालिदिनु पऱ्यो। अरे तँलाई केले?
भोक लाग्यो। सब्जीको गन्धले।
सब्जीको बास्नाले भोक लागेको? यति छिटो? हजुरले पनि भोक लाग्यो भन्नु थाल्यो। भोक त लागिरहेछ, तर अब सब्जी पाक्दैछ, अब थोरै केही समय लाग्छ। त्यस पछाडि चाहिँ हामी पनि खाना खाएर, अब आज कुदाइ हुँदैन हो, भोलि बिहान मात्र हो, डेलिभर गर्ने मात्र हो। अनि त्यसले गर्दा खाना खाएर अनि लड्ने हो झ्याप्पै। फाइनली हाम्रो सब्जी पनि रेडी भयो है। हामीले धनियाँ पनि लगायौँ है। हाम्रो सब्जीको फाइनल लुक चाहिँ यस्तो भयो। भात पस्किँदैछौँ। हुन त खाना त अब धेर हुन्छ, तर नि अब भोलि बिहानको लागि पनि ठिकै हुन्छ। फाइनली हाम्रो खानेकुराहरू सबै रेडी भएर दाल भात अनि अहिले बफको यो सब्जी पनि मजाले पकाएर रेडी गऱ्यौँ। अब हामी खान जाँदैछौँ। अब कस्तो बनेको छ है त। यहाँ दाजुलाई सोध्दैछु, कस्तो बनेको सब्जी? दामी छ? ठिकै छ नि?
एकदम दामी छ।
अब यस्तै छ हाम्रो गाडीमा खुवाइ चाहिँ है। अब खाना हाम्रो कस्तो बनेको छ है, ट्राई गर्न जाँदैछु।
कुन भिडियो?
दामी बनेछ सब्जीहरू पनि है, मिठो भएछ। सब्जी चाहिँ एकदम बबाल बनेछ क्या। ट्रकमा चाहिँ हाम्रो यस्तै नै छ हो खुवाइहरू। अनि अब हमेसा अब सधैँ रेगुलरली बनाएर खान पाइरहँदैन, अनि जतिखेर अब समय पाइन्छ त्यतिखेर बनाए खाइहाल्यो। परतिर चाहिँ सनसेट राम्रो देखिरहेछ भ्यू। यता चाहिँ सबै ट्रकहरू अब बास बस्नलाई पार्क भइसकेका हो। क्यालिफोर्नियातिर चाहिँ अब यस्तै छ है। उँभो उँभोतिर इस्ट कोस्टतिर चाहिँ पुरा अब विन्टरले गर्दा एकदम रुखो छ, हरियाली छैन। तर यता क्यालिफोर्नियातिर चाहिँ प्रायः जस्तो सबै हरियाली नै छ है। यतातिर चाहिँ अब प्रायः जस्तो खेतीहरू भइबस्छ है। अब प्रायः जस्तो स्याउ चाहिँ मैले बेला बेला मात्र देख्छु कोही कोही जग्गामा, नभए प्रायः जस्तो सुन्तलाहरू भयो, जुनारहरू भयो, अनि आरुचाहरू, आरुहरू, यिनीहरू चाहिँ पुरा यतातिर फल्छ है। चारिपट्टि चाहिँ सुन्तला फलिरहेको रहेछ है। अहिले चाहिँ यो उकालो डाँडाहरू चढ्दै गरेको है। यहाँ चाहिँ यस्तै छ डाँडाकाँडा क्यालिफोर्नियामा। यहाँ चाहिँ अब ट्रकको लाइन लाग्छ है। अब यस्तै छ ट्रकहरू, कति बिस्तारी कुद्ने हुन्छ, कति स्पिड कुद्ने हुन्छ हो। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तै यस्तै हुँदै जान्छ। कोही कोही बेला चाहिँ यहाँ माथि माथि डाँडामा पशुहरू, गाई बस्तुहरू चरेको देख्छ, आज चाहिँ रहेन रहेछ है। फाइनली हामी गाडी डेलिभर गर्नलाई, लोड डेलिभर गर्नलाई कम्पनी हामी आइपुगिसक्यौँ। अनि यहाँ देख्दै गर्नुभएको चाहिँ खाली डाको, यिनीहरू बदलीमा कुनमा हाल्नुपर्ने हो। अनि दाजु चेक इन गर्न गएको छ है त। 2 दिनसम्म हामीहरूले गाडी कुदाएर हामी यहाँ कम्पनीमा अहिले आइसक्यौँ। क्यालिफोर्नियामा जहाँ हाम्रो डेलिभर थियो त्यहाँनिर हामी डेलिभर गर्नलाई आइपुगिसकेका छौँ। अनि यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन हो। अनि यो भ्लगमा चाहिँ हाम्रो भिडियो यहीँसम्म मात्र थियो। हजुरहरू हाम्रो भिडियो अन्तिमसम्म बनेर हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अनि फेरि पनि यस्तै भिडियोहरूको साथ हजुरसँग भेट्ने आशा अपेक्षा गर्दै यो भिडियोबाट बिदा लिन चाहे। बाई बाई, अनि हजुरहरूको दिन शुभमय बितोस्।